हेलो 안녕하세요 여러분। आज हामीले ग्रामर कुराहरू हेर्नेछौँ। तपाईलाई चाहिँ मैले यसको सटिकमा प्रयोग हुने अवस्था र यसको उदाहरण अनि यसको नेपालीमा अर्थ सबै ग्रामर यसरी नै बुझ्नुपर्ने हुन्छ र तपाईलाई मैले त्यसभन्दा मुनि धेरै ग्रामरहरू लिएको छु, तपाईले चाहिँ मजाले बुझ्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियो मनपर्छ भने तपाई चाहिँ मेरो च्यानलमा सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला है त। ल अब चाहिँ धेरै कुरा नगरिकन हामीले चाहिँ विषयवस्तुतिर जाऊँ, जसमा हाम्रो एक नम्बरमा छ भिएसटी भन्छ। भिएसटी भनेको हाम्रो भव अथवा धातु भनेर भन्छ, जसमा हाम्रो लौल गसिदा भन्छ। यो लौल गसिदा भनेको यसको नेपालीमा अर्थ के हुन्छ भन्दाखेरि ने होला अथवा ने छु अथवा के त ने छ अथवा हाम्रो के त ने छिन् अथवा ने हुनुहुन्छ भन्ने यसको अर्थ हुन्छ नेपालीमा। अब यसको प्रयोग हुने अवस्था हेर्नु पर्दा चाहिँ भविष्यको योजना है, भविष्यको योजना वा भविष्यमा हुने कुनै पनि कार्य अथवा के त कामलाई जनाउँछ। भन्नुको मतलब यसैमा हेर्नुहोस् त, नेनिन ए भन्छ। नेनिन ए भनेको अर्को वर्ष है, नेनेने हानगुगे खाल गसिदा है, खाल गसिदा खादाबाट आएको खाल गसिदा अर्को वर्षमा कोरियामा जानेछु भनेर भन्छ। यहाँ ग्रामर याद गर्नुहोला। ए भन्छ, यो भनेको ठाउँ आए लगत्तै चलायमान क्रिया आउनुपर्छ भने हामीले चाहिँ आयो भने चाहिँ हामीले के त ए प्रयोग गर्न सकिन्छ। ल ठिक छ, अब चाहिँ हामीले अर्को ग्रामर हेर्छौँ। भिएसटीमा के छ भन्नुहुन्छ भने हेर्नुहोस् त, ल भिएसटीमा रेगो हादा उरेगो हादा भनेर भन्छ है। यो रेगो हादा उरेगो हादा भनेको ने विचारले भन्ने जनाउँछ यसले है त। यो रेगो हादा उरेगो हादा भनेको ने विचार हुनु अथवा ने विचारले भनेर जनाउँछ। अब यसको सटिकमा प्रयोग हुने अवस्था हेर्नुहोस् त, केही गर्न योजना बनाउँदा अथवा कुनै पनि केही काम गर्ने उद्देश्य अथवा कुनै योजना बनाउँदा, योजना कोर्दाखेरि चाहिँ प्रयोग गर्न सकिन्छ। जस्तै यसैमा हेर्नुहोस् त, छिनगुरुल मान्नारेगो हेयो भनेर भन्छ। के त साथीलाई के त भेट्ने विचार गर्दैछु भनेर भन्छ। साथीलाई भेट्ने विचार गर्दैछ, हामीले चाहिँ के त त्यतिखेर चाहिँ हामीले रेगो हाता उरेगो हाता लगाउन सकिन्छ। ठिक छ, अगाडि बढौँ। अब अर्को छ हाम्रो ग्रामर भिएसटीमा लसुइत्ता अप्ता है। लसुइत्ता अप्ता भनेको यसको नेपालीमा अर्थ के हुन्छ भन्दाखेरि सक्नु अथवा नसक्नु भन्ने हुन्छ यसले अर्थ है त। कुनै पनि क्षमता अथवा कुनै पनि के त काम गर्न सक्नु, कुनै पनि काम गर्न नसक्नु, यस्तो क्षमता कुरा देखाउँछ यसले। अब प्रयोग हुने अवस्था हेर्नुहोस् त, यसको केही गर्न सकिन्छ, कुनै पनि केही काम गर्न सकिन्छ, केही क्षमता छ भन्छ, अथवा केही गर्न सकिँदैन भने त्यस्तो अवस्थामा चाहिँ प्रयोग गर्न सकिन्छ हाम्रो लौलसिता लौलस अप्ता है। कुनै पनि केही क्षमताहरू के त हाम्रो सक्ने अथवा नसक्ने अवस्थालाई जनाउँछ, त्यस्तो अवस्थामा चाहिँ हामीले प्रयोग गर्न सकिन्छ है त यो कुरा। अब उदाहरणमा हेर्नुहोस् त, नानुन उन्जन हाल्छु इसयो भनेर भन्छ अथवा नानुन उन्जन हाल्छु अप्सयो भनेर भन्नु पनि सकिन्छ। जस्तै म चाहिँ गाडी चलाउन सक्छु भन्ने कुरा भयो है। अनि त्यसै गरी नानुन उन्जन हाल्छु अप्सयो अथवा अप्सुनिदा भन्नु पनि सकियो। म चाहिँ के त ड्राइभिङ गर्न सक्दिनँ, गाडी चलाउन सक्दिनँ, यस्तो कुरामा चाहिँ हामीले कुनै पनि क्षमता कुराहरू देखाउने बेलामा चाहिँ प्रयोग गर्न सकिन्छ लसुइत्ता अप्ता भन्ने ग्रामर। अनि त्यसै गरी अर्को 4 नम्बरमा हेर्नुहोस् त, भिएसटीमा म्यान उमेन भन्छ है। भिएसटीमा म्यान उमेन भनेको यसको अर्थ हाम्रो यो भने अथवा यदि भन्ने हुन्छ है त। यो भने अथवा यदि भन्ने अर्थ दिन्छ यसले नेपालीमा भनी। अब सटिकमा प्रयोग हुने अवस्था हेर्नुहोस् है त, यसको शर्त वा अवस्था अनुसार कार्य हुने बताउँछ भन्छ, बताउँदा जसमा शर्त अगाडिको वाक्यमा अनि कार्य हुने अवस्था है, कुनै पनि कार्य त्यो शर्त अनुसार हुने कुनै पनि कार्य अवस्थालाई जनाउँदछ भने। अब उदाहरणमा हेऱ्यो भने तपाईँले चाहिँ मजाले बुझ्न सक्नुहुन्छ। हेर्नुहोस् त, सिगानी इस्सुमेन समय भयो भने शर्त भयो है त, शर्त भयो, समय भयो भने खासी फाबुल मगयो सँगै भात खाउँ भन्छ है। के भन्छ? शर्त प्लस त्यो सम्भावित नतिजा, समय भयो भने के त उसले शर्त गर्यो, भयो भने, भएको छैन तर भयो भने सँगै भात खाउँ भन्छ।
हो यस्ता यस्ता कुरामा चाहिँ लगाउन सकिन्छ। हामीले यसमा चाहिँ कहिले पनि आदेश दिन मिल्दैन अथवा सुझाव गर्न मिल्दैन यो ग्रामरमा है त, मेनुमेन भन्ने ग्रामरमा। अनि अब हामी अगाडि बढ्छौँ, यतिकैमा हेरौँ है त, जसमा भिएसटीमा गो इत्ता भन्छ, यो भनेको हाम्रो प्रेजेन्ट कन्टिन्युस टेन्स भनेर भन्छ, जसमा गो इत्ता भनेको रहेको हुनु अथवा यी रहेको है त, यी रहेको हुनु भनेर भन्छ अथवा तैदै हुनु भन्न सकिन्छ। यी रहेको अथवा तै अनि दै भन्न सकिन्छ यसलाई। प्रेजेन्ट कन्टिन्युस टेन्स, कुनै पनि काम चाहिँ कन्टिन्यू भइरहने है त, कन्टिन्यू भइरहने, जसको यसको प्रयोग हुने अवस्था चाहिँ हाल भइरहेका कार्यहरू बताउँदछ, भइरहेको काम बताउँछ। म हिँडिरहेको छु, मैले भात खाइरहेको छु, यस्ता यस्ता कुरामा जनाउँछ भिएसटीमा गोइत्ता। अनि त्यसै गरी उदाहरणमा हेर्नुहोस् त, नानुन फाबुल मक्को इसयो, म चाहिँ अहिले है, म चाहिँ भात खाइरहेको छु, म के त भात खाँदैछु भन्न सकिन्छ। यस्तो यस्तो कुरामा चाहिँ हाम्रो यो ग्रामर लगाउन सकिन्छ। ल अब चाहिँ हेरौँ है त, अर्को 6 नम्बरमा हेरौँ ग्रामर। भिएसटीमा आ अ है त या हादा थोइदा भन्छ। आ अ या हादा थोइदा भनेको के हो त नेपालीमा अर्थ? गर्नुपर्छ अथवा के त नु पर्छ, नु पर्दछ, नु पर्दछ भन्नु पनि सकिन्छ यसलाई है त। कुनै पनि काम चाहिँ गर्नै पर्छ, अनिवार्य भन्छ। यो चाहिँ के त तिमीले गृह कार्य गर्नै पर्छ, तिमीले अध्ययन गर्नै पर्छ, हो यस्ता यस्ता कुरामा लगाउन सकिन्छ। कुनै पनि आफ्नो अनिवार्यतालाई जनाउँछ यसले। अब यसको प्रयोग हुने अवस्था हेर्नुहोस् तल, अनिवार्य रूपमा चाहिँ गर्नुपर्ने कुनै पनि काम कार्य बताउँदा अथवा कुरा बताउँदा है त, कुनै पनि के त अनिवार्य रूपमा चाहिँ गर्नुपर्ने कार्य बताउँदाखेरि प्रयोग गर्न सकिन्छ भिएसटीमा आ अ या हादा थोइदा भन्ने ग्रामर। अब यसको प्रयोग हुने अवस्था हेर्नुहोस् त, यसमा खनगाङुल उहे है, स्वस्थ हुनको लागि है, लौल उहे के हाम्रो लौल उहे भनेको को लागि को निम्ति भनेर भन्छ। स्वस्थ हुनको निमित्त उन्दोङ हेया हेयो भन्छ, व्यायाम गर्नै पर्छ अथवा व्यायाम गर्नुपर्छ। स्वस्थ हुनको लागि, स्वास्थ्य स्वस्थ हुनको लागि व्यायाम गर्नै पर्छ अथवा गर्नुपर्छ भन्ने त उसले के भन्यो, कुनै पनि अनिवार्यता जनायो, अनिवार्यता जनाउँछ यसले, गर्नै पर्छ भनेको त उसले सुझाव दिन्छ, सल्लाह दिन्छ भने प्रयोग गर्न सकिन्छ हामीले भिएसटीमा आ अ या हादा थोइदा भन्ने ग्रामर। त्यसै गरी अर्को ग्रामर छ 7 नम्बरमा हेर्नुहोस् त, भिएसटीमा जीमा सेयो भनेर भन्छ, नगर्नुहोस् भन्ने यसले चाहिँ अर्थ दिने भयो, जसमा हाम्रो जी माल्दाबाट आएको है त, यो चाहिँ हाम्रो जी माल्दा भन्ने ग्रामर हो यो। अनि हामीले सेयो सेयो लगाउँदाखेरि चाहिँ यसरी भएको, अनि सेयो एकछिन है त, यसलाई चाहिँ कसरी भएको हो भन्दाखेरि यसको ग्रामर चाहिँ जी माल्दा भनेको नगर्नु भन्ने हुन्छ, भिएसटीमा जी माल्दा भनेको नगर्नु, अनि सेयो उसेयो भन्ने ग्रामर लाग्यो यसमा, सेयो अनि के त हाम्रो उसेयो है त। ल सेयो सेयो भनेको हाम्रो के त नुहोस् भनेर भन्ने कुरा भयो यसको अर्थ। ल अब चाहिँ हामीले लगाउँदाखेरि चाहिँ हामीले सुरुमा के गर्छौँ भन्दाखेरि यो जोड्दाखेरि है त जी माल्दा भन्ने कुरा भयो, दालाई काट्छौँ बाँकी रह्यो जिमाल भन्ने कुरा। अब चाहिँ हामीले ल अन्वित क्रिया कुराहरू हेर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ हामीले यदि र र म बाहेक अदर ग्रामर छ भने यस्तो अवस्थामा चाहिँ हामीले के त ग्रामरको हामीले के त यो उलाई काट्छौँ अनि फाँसीमा रहेको पनि के त हाम्रो ललाई हटाइसकेपछि के भयो त हाम्रो जीमा से यसरी भएको है त, जी मा से ए हो, यसरी चाहिँ लगाउँदाखेरि चाहिँ हाम्रो यसरी हो त हाम्रो जीमा सेयो भन्ने कुरा भएको है त। यो सेउ सेयो लाग्यो अनि त नगर्नु, जिमाल्दा भनेको नगर्नु अनि सेउ सेयो लगाउँदाखेरि त नगर्नुहोस् भन्ने अर्थ दिन्छ यसले, जीमा सेयो नगर्नुहोस् भन्ने अर्थ दिन्छ यसले। अब चाहिँ यसको प्रयोग हुने अवस्था केही गर्न है त, केही काम गर्न आग्रह गर्दा अथवा के त केही काम नगर्न चाहिँ के त आग्रह गर्दा है त, केही काम गर्न नगर्न के त आग्रह गर्दा अथवा कुनै पनि के त केही काम गर्नु हुँदैन भनेको त सुझाव दिँदाखेरि आग्रह गर्दाखेरि प्रयोग गर्न सकिन्छ यो ग्रामर है त। अब यसको प्रयोग हुने अवस्था हेरौँ त, प्रयोग हुने अवस्था चाहिँ भइहाल्यो। अब यसको उदाहरण नमो खन के त हाम्रो खक्चङ हाजीमासेयो, धेरै चिन्ता नलिनुहोस् अथवा नगर्नुहोस् भनेर भन्छ, त्यस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ है त। ल अब छ अर्को एकदम महत्त्वपूर्ण ग्रामर छ भिएसटीमा निक्का उनिका भन्छ है त। यो भिएसटीमा निक्का उनिका भनेको अर्थ के हो भन्दाखेरि यसको अर्थ हेर्नुहोस् है त, निक्का उनिका भनेको एकोले अथवा ले गर्दा भन्छ, रिजन जनाउँछ यसले। अब यसको प्रयोग हुने अवस्था हेर्नुहोस् त, कारण वा नतिजालाई चाहिँ देखाउँछ है, अनि देखाउँछ अनि सल्लाह सुझाव आउँछ अथवा सल्लाह दिन्छ सुझाव दिन्छ भने त्यस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ। कारण आउँछ, प्राकृतिक कारण आउँछ, अनि के त नतिजा, नतिजामा चाहिँ के त हाम्रो देखाउँछ भने अनि सल्लाह सुझाव दिन्छ शब्दको इन्डिङमा है त, के त सल्लाह सुझाव दिन्छ यो निका उनिका ग्रामर लाग्यो भने पछाडिको वाक्यमा भन्ने याद गर्नु होला। र अब उदाहरणमा हेर्नुहोस् त, फिगुन हानिका, फिगुन हानिका थकाइ लागेको कारणले अथवा थकाइ लागेकोले इल्चिक छासेयो भन्छ, चाँडै सुत्नुहोस्, के त उसले आदेश दियो है त, उसले के त आदेश दियो चाँडै सुत्नुहोस्, धेरै थकित भएकोले अथवा के त एकदमै थकित भएकोले चाँडै सुत्नुहोस् है भनेर चाहिँ उसले आदेश दियो, त्यस्तो अवस्थामा चाहिँ प्रयोग गर्न सकिन्छ निका उनिका भन्ने ग्रामर। अब त्यसै गरी हामी अर्को ग्रामर हेर्छौँ भिएसटीमा हाम्रो नौन जगी इत्ता अप्ता भन्ने ग्रामर छ। यो भनेको अनुभव छ छैन भन्ने जनाउँछ है त, जसमा हाम्रो प्रयोग हुने अवस्था हेर्नुहोस् त, यसको कुनै पनि कार्यको अनुभव छ वा त छ कि छैन भन्ने कुरालाई बताउँछ, कुनै पनि के त अनुभव छ छैन भन्ने कुरालाई चाहिँ बताउँदो रहेछ यसले। अब त्यसै गरी उदाहरणमा हेर्नुहोस् त, छनुन हानगुगी खाबन जगी इसयो भन्छ। मैले चाहिँ के त कोरियन भाषा म चाहिँ कोरियामा गएको अनुभव छ भन्छ, म चाहिँ के त कोरियामा गएको अनुभव छ भनेर भन्छ। मैले चाहिँ के त कोरियन भाषा पढेको अनुभव छ, म के त मैले कोरिया गएर धेरै पैसा कमाएको अनुभव छ भन्ने यस्ता यस्ता कुनै पनि कुराको अनुभव गरेको कुरालाई जनाउँछ यसले। भिएसटीमा के रहेछ नौन जगी इत्ता अप्ता भन्ने ग्रामरले है त। अब हेरौँ 10 नम्बरको ग्रामरमा के छ भन्नुहुन्छ भने एकदम महत्त्वपूर्ण ग्रामर छ भिएसटीमा है, लौलका हादा भन्छ है। लौलका हादा भनेको यसको नेपालीमा अर्थ सोच्दैछु अथवा ने बारेमा विचार हुनु भन्ने हुन्छ, हुनु है त, ने बारेमा विचार हुनु भन्छ यसको अर्थ। सोच्दैछु ने बारेमा विचार हुनु भन्ने अर्थ दिन्छ, विचार गर्नु भन्ने कुरा जनाउँछ। जसमा यसको प्रयोग हुने अवस्था हेर्नुहोस् त, कुनै पनि कार्य गर्न है, गर्ने कि नगर्ने भन्नेको त सोच्दाखेरि प्रयोग गरिन्छ। कुनै पनि काम गर्ने फिक्स भएको छैन, सो गर्ने कि नगर्ने दोधारमा हो, यस्तै यस्ता कुरामा प्रयोग गर्न सकिन्छ। जस्तै हेर्नुहोस् त, के त एहेङुल खालका हेयो भन्छ है त, एहेङुल खालका हेयो भनेर भन्छ। म यात्रा जाने अथवा जाने कुराको बारेमा सोच्दैछु विचार गर्दैछु भन्ने पनि सकियो, अथवा म यात्रा जाने सोच्दैछु भन्नु सकियो। यस्ता यस्ता कुरामा लगाउन सकिन्छ। म चाहिँ के त भ्रमणमा जाने कुरा अथवा जाने बारेमा चाहिँ विचार गर्दैछु है, म चाहिँ के त भ्रमण जाने कुरा चाहिँ सोच्दैछु, भ्रमण जाने बारेमा विचार गर्दैछु, यस्ता यस्ता कुरामा लगाउन सकिन्छ है त यो ग्रामर। अब त्यसै गरी अर्को छ भिएसटीमा गे थोइदा भन्छ है। गे थोइदा भनेको ने हुनु, ने भए भन्ने अर्थ दिन्छ यसले। जसमा प्रयोग हुने अवस्था हेर्नुहोस् त, जसमा अवस्था परिवर्तन हुँदा कारण देखा पर्छ है, त्यसमा अवस्था परिवर्तन हुँदा कारण देखा पर्छ यसमा भन्ने कुरा याद गर्नुहोला, कारण। र त्यसै गरी यसको उदाहरणमा हेर्नुहोस् त, हानगुक मुनुहारुल है, हानगुक मुनुहारुल कोरियन संस्कृतिलाई चाहिँ आल्गे थोयसयो भन्छ। के भन्छ? कोरियन संस्कृति थाहा पाउने भए भनेर भन्छ, कोरियन संस्कृति थाहा पाउने भए भनेर भन्छ। बुझ्नुभयो पक्कै पनि। ल अब बढौँ अगाडि। अगाडि 12 नम्बरमा के छ भन्नुहुन्छ भने ग्रामर भिएसटीमा आ अ नोत्था भन्छ है त। यो आ अ नोत्था भनेको के हो भन्नुहुन्छ भने हेर्नुहोस् त, यसको अर्थ नेपालीमा इ अथवा एर भनेको आ अ भन्ने ग्रामर भयो, अनि त्यसै गरी नोत्था भनेको राख्नु। त्यसै गरी यसको प्रयोग हुने अवस्था हेर्नुहोस् त, पहिले केही है त, पहिले केही गरिसकेको बताउँदा प्रयोग गरिन्छ। पहिले के त हामीले पास्टमा त पहिले नै केही गरिसकेको कुरालाई जनाउँछ। जस्तो हेर्नुहोस् त, मुनुल येर के त हाम्रो नुवासयो भनेर भन्छ। के भन्छ? ढोका खोलेर राखेको छु भनेर भन्छ। यसले चाहिँ पास्टमा जनाउँछ, मैले के त ढोका खोलेर राखेको छु भनेर भन्छ। बुझ्नुभयो पक्कै पनि। अब हेरौँ 13 नम्बरको ग्रामरमा के छ भन्नुहुन्छ भने हेर्नुहोस् त, ल भिएसटीमा नौन हुए भन्छ। नौन हुए भनेको ए पछि भनेर जनाउँछ, आफ्टर। जसमा के छ भन्नुहुन्छ भने यसको प्रयोग हुने अवस्था बुझ्नुहोस् त, एउटा कार्यपछि अर्को कार्य हुँदा प्रयोग गर्न सकिन्छ। केसको? नउन हुएको। एउटा कार्य भइसकेपछि अर्को काम हुन्छ अथवा एउटा कार्य सकेर अर्को काम हुन्छ भन्ने कुरा जनाउँछ। जसमा हेर्नुहोस् त एसीमा सुअबी कुन्नान हुए कक्षा सकिएपछि छिनगुरुल मान्नाल कयो साथीलाई भेट्ने छु भनेर भन्छ। बुझ्नुभयो पक्कै पनि। ल अब जाउँ 14 नम्बरमा के छ हेरौँ है त। भिएसटीमा हाम्रो भिएसटीमा के छ भन्नुहुन्छ भने हेर्नुहोस् त, र उ र खादा अथवा र उ र ओदा भनेको नजानु अथवा नआउनु भन्ने अर्थ दिन्छ यसले है त। अब यसको प्रयोग हुने अवस्था हेर्नुहोस् त, हाम्रो आफ्नो उद्देश्य बताउँदा प्रयोग गरिन्छ, आफ्नो उद्देश्यहरू बताउँदा प्रयोग गरिन्छ। जस्तै केही कि त उद्देश्य छ, जस्तै फाबुल मगुर है, उसले भात खाने त एउटा उद्देश्य भयो, सिक्ताङे खासयो भनेर भन्छ अथवा सिक्ताङे खासुमनिदा के त रेस्टुरेन्ट गएँ भन्न सकिन्छ। भात खान रेस्टुरेन्टमा गएँ भन्छ। यसमा जहिले पनि चलायमान क्रिया पछाडिको वाक्यमा आउनुपर्ने हुन्छ, नत्र आएन भने वाक्य मिल्दैन है त। वाक्य चाहिँ के त पछाडिको वाक्यमा चलायमान क्रिया हुनैपर्छ अनिवार्य। र अब चाहिँ हामीले बुझ्दै गर्दा अर्को कुरा हेरौँ। जसमा भिएसटीमा है, भिएसटीमा रियमेन उरेमेन भन्ने हुन्छ। यसले चाहिँ अर्थ के दिन्छ भन्दाखेरि नेपालीमा ने हो भने भन्ने हुन्छ। ने हो भने, रेमेन उरेमेन, ने हो भने शर्त जनाउँछ यसले पनि। जसमा प्रयोग हुने अवस्था हेर्नुहोस् त, केही गर्न आवश्यक शर्त बताउँदछ, केही त काम गर्नको लागि शर्त बताउँछ है त। कोरिया जाने हो भने एउटा शर्त भयो, पैसा धेरै कमाउनु कि त कोरिया जाने हो भने कोरियन भाषा मेहनतसँग पढ्नु पर्दछ भन्ने कुरा चाहिँ जनाउँदछ यसले। जस्तै हेर्नुहोस् त उदाहरणमा हानगुगरुल छाल है त, हानगुगरुल छाल हारेमेन कोरियन भाषालाई चाहिँ राम्रो बोल्न के त चाह्यो भने अथवा बोल्न चाहने हो भने मानी एन्सु के त हाम्रो एन्सुफेया हो भनेर भन्छ। कोरियन भाषा चाहिँ राम्रो बोल्ने हो भने त राम्रो बोल्ने चाहना छ भने राम्रो बोल्ने हो भने धेरै अध्ययन गर्नु पर्दछ है, अध्ययन गर्नु पर्दछ। आया अया भन्ने ग्रामर लाग्यो यसमा चाहिँ। आया अया हादा थोइदा भन्ने ग्रामर लाग्यो। नु पर्दछ, अनिवार्य गर्नै पर्दछ है। कोरियन भाषा राम्रो बोल्ने हो भने एकदमै धेरै अध्ययन गर्नु पर्दछ भन्ने शर्तको कुरा जनायो। अगाडिको वाक्यमा शर्त के त कोरियन भाषा राम्रो बोल्ने हो भन्ने शर्त भयो, अनि पछाडि चाहिँ त सल्लाह सुझाव दियो यसमा। अनि हाम्रो चाहिँ मेनुमेनमा चाहिँ यस्तो शर्त कुरा आउँछ तर पछाडिको वाक्यमा सल्लाह सुझाव दिँदैन। यसले चाहिँ के त हाम्रो सल्लाह सुझाव दिन्छ पछाडिको वाक्यको इन्डिङमा भन्ने कुरा याद गर्नु होला। अनि त्यसै गरी 16 नम्बरमा हेरौँ त ग्रामर। बिएसटीमा जिमो थादा भन्छ, यो भनेको नसक्दिन, सक्दैन अथवा सकिन भन्ने कुरा जनाउँछ। कुनै पनि क्षमताको कुरा देखाउँछ। जस्तै कुनै पनि कार्य गर्न असमर्थता जनाउने कुरा जनाउँछ, कुनै पनि काम गर्न त असमर्थ जनाउने कुरालाई जनाउँछ यसले यो ग्रामरले। जस्तै छनुन सोभ हाची मोथे भनेर भन्छ, म सुयङ है त, छनुन सुयङ हाची मोथे भनेर भन्छ, म पौडी खेल्न सक्दिनँ भन्ने कुरा जनाउँछ यसले। ल अब हामी पढ्दै गर्दा अर्को के छ भन्दाखेरि हेर्नुहोस् त, भिएसटीमा लौल्ते भन्छ है। भिएसटीमा लौल्ते भनेको ने के त ने बेलामा अथवा दाखेरी भन्ने कुरा जनाउँछ यसले। जस्तो कुनै पनि कार्य गर्दा अर्को कार्य भइरहने अवस्था जनाउँछ यसले। कुनै पनि एउटा कार्य हुँदा अर्को कार्य भइरहेको अवस्था जनाउँछ यसले भने अब प्रयोग हुने अवस्था हेरौँ है त। जस्तै फाबुल मगुल ते ठिबिरुल फायो, भात खाँदाखेरि अथवा खाने बेलामा टिभी हेर्छु भन्ने कुरा जनायो है। यसरी कुरा बुझ्नु पर्यो। अब त्यसै गरी अर्को छ 19 नम्बरमा नौन थुए भन्छ है त। नौन थुए भनेको पछि भन्ने जनाउँछ यसले पनि है त, आफ्टर। जसमा यसको प्रयोग हुने अवस्था याक्स, हाम्रो याक्स सकिएपछि वाइ हुन्छ भन्नुको मतलब हाम्रो एउटा काम सकिएपछि अर्को काम हुन्छ भन्नु सक्यो। याक्सपछि वाइ आउँछ कि नै हो, याक्स सकेपछि वाइ आउने कुरालाई चाहिँ हामीले चाहिँ बुझ्नुको भन्नुको मतलब एउटा काम सकेर ए अर्को काम सुरु हुन्छ भन्ने भनेको हो यसले। जस्तै सुअबी कुन्नान थुये है छिनगुरुल मन्नासयो, कक्षा सकिएपछि साथीलाई भेट्ने भन्ने कुरा जनायो यसले। बुझ्नुभयो पक्कै पनि। अब छ 20 नम्बरमा हेर्नुहोस् त, भिएसटीमा मेनुमेन आन्थैदा भन्छ, गर्न हुन्न अथवा यो भने हुँदैन। बुझ्नुभयो। अब केही गर्न निषेध गर्दा प्रयोग गर्न सकिन्छ। केही काम गर्दा गर्नको लागि त्यसलाई निषेध गर्नु है त, त्यस्ता कुरा जनाउँछ। जस्तै यगियस थाम्बे फ्युमेन आन्दोयो भन्छ। यहाँ चाहिँ के त चुरोट पियो भने हुँदैन त चुरोट खानुहुन्न भन्ने कुरा जनाउँछ यसले है त। बुझ्नुभयो पक्कै पनि। अब अर्को ग्रामर छ 21 नम्बरमा हेर्नुहोस् त, बिएसटीमा नउनगत खात्ता भन्छ, जस्तो लाग्छ अथवा जस्तो लाग्छ भन्ने कुरा जनायो यसले। जस्तै यसले कुनै पनि आफूले देखेको अथवा सुनेको कुराको बारेमा अनुमान गर्नुपर्दा चाहिँ प्रयोग गर्न सकिन्छ अनुमानको कुरामा। जस्तै फिक्स हुन्छ भन्ने हुँदैन यो कुरामा चाहिँ। जस्तो उदाहरणमा हेर्नुहोस् त, फिगा वल्गत काथायो भन्छ, पानी पर्ला जस्तो छ अथवा के त पानी पर्ने जस्तो छ भन्ने कुरा चाहिँ के त उसले अनुमान गरेको कुरालाई लगाउन सकिन्छ यो ग्रामर है त। अब त्यसै गरी 22 नम्बरमा छ भिएसटीमा आ अ फोदा भन्छ है त, यी अथवा ए र हेर्नु भन्ने कुरा जनाउँछ। जस्तै नयाँ कार्यहरूको प्रयास गर्दा प्रयोग गरिन्छ, कुनै पनि नयाँ कार्यहरूको प्रयास गर्दा। जस्तै यी ओसुल इब फोसेयो, यो लुगा लगाएर हेर्नुहोस् भन्ने कुरा जनाउँछ यसले है त। कुरा बुझ्नुहुन्छ पक्कै पनि। अर्को छ 23 नम्बरमा हेर्नुहोस् त, के छ भन्नुहुन्छ भने यसमा हाम्रो ग्रामर भिएसटीमा आस अस भन्ने छ, एकोले अथवा एको कारणले को कारणले भनेर जनाउँछ। जस्तै कारण दिँदै परिणाम बताउँदा प्रयोग गरिन्छ, कारण दिन्छ अनि परिणाम बताउँछ यसले। जस्तै हाम्रो नुजस छोइसुङ हेयो भन्छ, ढिला भएकोले माफ गर्नुहोस् भनेर भन्छ। बुझ्नुभयो? यो चाहिँ हाम्रो अभिवादनको कुराहरू भयो, यसमा चाहिँ हामीले प्रयोग गर्न सकिन्छ है त। ल अब अगाडि हेरौँ 24 नम्बरमा हेर्नुहोस् त, भिएसटी प्लस आदो अदो भन्छ, ए पनि कुनै पनि काम चाहिँ बारम्बार हुन्छ अनि त्यो पछाडिको वाक्यमा कुनै पनि काम बारम्बार हुँदै गर्दा पछाडिको वाक्यमा त्यो नकारात्मक कुरा आउँछ भन्नुको मतलब विपरीत परिस्थिति भएमा चाहिँ प्रयोग गर्न सकिन्छ भन्नु भन्छ। विपरीत परिस्थिति भए पनि जस्तै भन्नुको मतलब फिगा वादो खालकयो भन्छ, पानी परे पनि जानेछु भनेर भन्छ। कुनै पनि के त पानी जति परे पनि जानेछु भनेर भन्छ, अथवा के त पानी जति परे पनि जाने, परिस्थिति विपरीत अथवा परिस्थिति विपरीत परिस्थिति भए पनि भन्ने कुरा जनाउँछ यसले है त। कुनै पनि फरक परिस्थिति है त, पानी के त पानी परे पनि जानेछु भन्ने कुरा जनाउँछ। पानी परे पनि केही कुरा बाधा अड्चन आउँदैन है त, केही के त काम गर्नलाई असर हुँदैन यसमा। ल पानी परे पनि जानेछु, पानी परे तापनि जानेछु। ल अब बुझौँ अर्को लास्टमा छ हाम्रो ग्रामर भिएसटीमा गी हाम्रो त गी सिजा खादा भन्छ, यो भनेको र सुरु गर्नु भन्ने हुन्छ, जसमा नयाँ कार्यहरूको सुरु गर्नु भन्ने कुरा जनाउँछ यसले। यसको अर्थ जस्तै हानगुगरुल फ्यौगी सिजा खेसयो भनेर भन्छ, मैले कोरियन भाषा सिक्न सुरु गरेँ भन्ने कुरा जनायो। बुझ्नुभयो पक्कै पनि कुनै पनि कुराको थालनी गर्नु, सुरु गर्नु भन्ने कुरा जनाउँछ यसले। ल आजलाई यति नै छ कुराहरू। तपाईँलाई चाहिँ कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिन नभुल्नुहोला। र हामीले चाहिँ बुझ्दै गर्दा ग्रामरहरू एकदम ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। तपाईँले मोर प्र्याक्टिस गर्नुहोला, यस्तै यस्तै ग्रामरहरू यसरी नै मजाले धेरै प्र्याक्टिस गर्न सक्नुहुन्छ। र मैले ग्रामरको मोडल क्वेसनहरू पनि राख्दैछु, भिडियो राखिरहेको छु, कतिपय तपाईँले हेर्न सक्नुहुन्छ है त। धेरै कुरा बुझ्नुपर्ने हुन्छ। ग्रामर भनेको एकदम कोरियन भाषाको महत्त्वपूर्ण कुरा भनेको एक नम्बर भनेको ग्रामर अनि मिनिङसँग जोडेर आउँछ। हामीले लिसनिङहरू किन बुझ्दैन किन बुझ्दैन भन्छौँ, तर हामीले चाहिँ ग्रामरहरू जोडिँदाखेरि सबै कुराहरू चेन्ज हुन्छ त्यहाँ है त। अनियमित क्रियाहरू हुन्छ र ग्रामर कसरी लाग्छ सबै कुरा चेन्ज भएको कारणले गर्दा चाहिँ हामीले मजाले ग्रामर ध्यान दिएर पढ्नुपर्ने हुन्छ, ग्रामर प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त। मजाले प्र्याक्टिस गर्नुहोला है त। ल ठिक छ, आजलाई यति गरौँ। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, कमेन्ट बक्स छँदैछ।